Day 23 of 75 Days Hard Challenge. Hi guys, good morning. आज चाहिँ म हजुरहरूलाई मेरो किचनमा लिएर जान्छु ल। फर्स्टमा चाहिँ मैले बच्चाहरूको लागि ब्रेकफास्ट रेडी गरेँ, because पुकुनुको चाहिँ आज स्कुल थियो, अनि त्यही भएर उनीहरूको लागि चाहिँ एकदमै छिटो छिटो ब्रेकफास्ट रेडी गरेँ। अनि भान्जी चाहिँ म भ्यानसम्म पुऱ्याइदिन्छु बहिनीलाई भनेर भ्यानसम्म पुऱ्याउन गएछु। अनि त्यसपछि पुकुनु स्कुल गयो, अनि म चाहिँ किचनमा आएँ। अनि मेरो आलु रेडी भयो, अनि करेला बन्दैछ। त्यसपछि मैले आफ्नो लागि चिया बनाएँ, अनि चिया खाँदै मैले चाहिँ चिची पकाएँ। के के पकाउँछु म, म कस्तो खतरा कुक। साँच्चै स्पेसली चाहिँ मलाई चाहिँ होइन, मेरो जे होस् अब भ्लग डेली हेर्ने मान्छेहरू अलमोस्ट अलि धेरै मान्छेहरूले चाहिँ के सोध्नुहुन्छ भने, तिमी किचनमा चाहिँ केही पनि काम गर्दैनौ भनेर सोध्नुहुन्छ होइन। अनि म गर्छु गाइज, म सबैतिर काम गर्छु। म किचनमा गर्छु, रुममा गर्छु, माथि कौसीमा गर्छु, बाहिर आँगनमा, म सबैतिर काम, म सबै काम गर्छु क्या। अलराउन्डर हो म। म चुज गर्छु के देखाउने आज भनेर क्या, जे हेर्न मन छ त्यही भन्नु, म त्यही देखाइदिन्छु। म सबै काम गर्छु, सबै, लिटरली एभ्रिथिङ। मैले नगर्ने काम केही पनि छैन। म अलराउन्डर हो, म सबै काम गर्छु। म त्यो एउटा टक्क त्यो म्यारिज मटेरियल भन्छ नि, त्यही हो म। सर लकी हो मलाई पाएर, because सबै काम गर्छु म। अनि यो अर्को चाहिँ यो चाहिँ च्याउ हो, मम्मीले जुन बिहानै बनाएर जानुभएको थियो। अनि त्यो दाल चाहिँ हाम्रो लोकल दाल, मैले देखाउँछु नि जहिले पनि, त्यही दाल हो। अनि अचार, अचार त यम यम। अनि यो चाहिँ मैले माम खाएँ। अनि त्यसपछि मैले गरेँ स्किन केयर। अब त्यो बेलामा त्यो अस्ति मेरो पिम्पल आएको बेलामा चाहिँ त्यो घरको दही थियो, त्यही भएर पिम्पल आयो। अहिले चाहिँ आउँदैन, अहिले एकदमै राम्रो। यो फेभरेट मास्क हो मेरो। अनि यो चाहिँ मेरो हिजो त्यो मैले बच्चाहरूको लागि खानेकुरा बनाएको बेलामा पोलेको हात हो, because म ग्यास पुस्दै पकाउँछु क्या। अनि प्यान अलिकति ठुलो खालको प्यान थियो, लाट्टै पोलिहाल्यो। त्यति बेलासम्म पुकुनु आइसकेको थियो। अनि पुकुनु आएपछि त सबै कुरा सकिन्छ मेरो। सो एकैचोटि राति भयो, अनि मैले रेजिन र चिया सिड किनेर ल्याएँ, because सकिएको थियो। अनि मैले त्यसपछि डिनर गरेँ। That's all for today. Thank you guys. See you tomorrow. That was my day. Thanks for watching. Bye bye. Good night.